नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षामा रहेको एकाइ 8 संविधान र नागरिक चेतना अन्तर्गतको एउटा पाठ रहेको छ सदाचार र सामाजिक जवाफदेही, यानि कि भर्च्यु एन्ड सोसियल एकाउन्टेबिलिटी। यो पाठको विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। तपाईहरुलाई यहाँबाट very short question, short question, long क्वेसन्सहरू, विभिन्न क्वेसन्सहरू आउन सक्छन्। सो हामी आज यहाँ के पढ्छौँ भने सदाचार भनेको के हो, यसको परिभाषा के हो, यसको डेफिनेसन के हो, त्यसै गरी कुनै पनि व्यक्तिमा हुनुपर्ने सदाचार के कस्ता रहेका छन्, कुनै पनि एउटा सार्वजनिक पदमा बसेको मान्छेहरूले अथवा कुनै पनि कर्मचारीले कस्तो खालके सदाचार देखाउनुपर्छ, कस्तो हुनुपर्छ भन्ने कुरा हामी हेर्छौँ भने सदाचारको महत्त्व के रहेछ र सामाजिक जवाफदेही भनेको के हो, त्यसका विषयमा पनि हामी छलफल गर्छौँ। सो सुरु गरौँ हाम्रो सदाचार। त सदाचार शब्द यहाँ हेरौँ त ल है। सदाचार शब्द सत र आचार मिलेर बनेको छ, जसमा सतको अर्थ हुन्छ सत्य, आचारको हुन्छ बानी वा व्यवहार। यानि कि सदाचार भनेको दुईटा शब्दले बनेको हुन्छ, सत र आचार। सत भनेको एकदम सत्य अथवा जुन असल छ, जुन राम्रो छ त्यसलाई सत भनिन्छ भने आचार भनेको चाहिँ बानी व्यवहार। बानी भनेको के हो? तपाईले कुनै पनि संस्कार अथवा कुनै पनि कार्य धेरै लामो समयसम्म गरिरहनुहुन्छ भने त्यसलाई नै बानी भनेर पो त भनिन्छ, हैन? सो तपाईहरुको यदि असल बानी, असल व्यवहार, राम्रो बानी, राम्रो व्यवहार छ भने त्यसलाई चाहिँ सदाचार भनेर भनिन्छ। तपाईलाई सदाचारी पुरुष भनेर भनिन्छ। अब राम्रो व्यवहार त व्यवहार कस्तो खालको राम्रो व्यवहार, जस्तो इक्जाम्पलको लागि कोही मान्छे तपाईको घरमा आउनुहुन्छ, हामीले के गर्छौँ, हाम्रो नेपाली संस्कार अनुसार चाहिँ हामी नमस्कार गरेर स्वागत गर्छौँ, हजुरलाई केही भोक लागेको छ कि, केही खाना हामी दिन्छौँ। हो, यो सदाचार हो। आफूभन्दा ठुलोसँग हामी राम्ररी बोल्नुपर्छ नि, ततर मम त गर्नु हुँदैन हो, राम्ररी बोल्नु भयो भने यो सदाचार हो। आफूभन्दा सानालाई माया प्रेम गर्नुपर्छ, ओए बुढी यहाँ आइज भनेर यसरी गाली गर्ने पनि होइन, माया प्रेम सद्भाव बाँड्नुपर्छ, यो सदाचार हो क्या। यी यस्ता इक्जाम्पलहरू हुन् सदाचारका, एकदम सिम्पल भाषामा बुझ्ने हो भने। सो सदाचार भनेको के रहेछ त? सदाचार भनेको असल आचरण वा राम्रो व्यवहार हो। समाजको मूल्य, मान्यता, नीति, संस्कार र संस्कृतिको पालना गर्दै आफूलाई जिम्मेवार र अनुशासित बनाउने कार्यलाई सदाचार भनिन्छ। यो सदाचारको अर्को परिभाषा जुन तपाईहरुलाई कहिलेकाहीँ भेरी सर्ट क्वेसनमा सोध्छ त याद गरिराख्नुहोस्। समाजमा विद्यमान विभिन्न मूल्य र मान्यताहरू हुन्छन्, ती मूल्य र मान्यताको कदर गर्दै समाजमा भएका नीति नियमको पालना गर्दै हामीले पाएको संस्कार र संस्कृतिको जगेर्ना गर्दै जस्तो प्रकारको बानी व्यवहार हामीले देखाउँछौँ, जस्तो प्रकारले आफ्नो जिम्मेवारीको वहन हामीले गर्छौँ र आफ्नो दायित्वलाई, कर्तव्यलाई पुरा गर्छौँ अनुशासनमा बसेर भने त्यस्ता खालके आचरण र बानी व्यवहारलाई नै के भनिन्छ? सदाचार भनेर भन्ने गरिन्छ। सो सदाचारको कारणले गर्दाखेरि के हुन्छ त? हेर्नुहोस् त, अब सबै मान्छे राम्रो भयो भने, सबै मान्छे सदाचारी भयो भने के हुन्छ? देश विकास हुन्छ नि त, देश समृद्ध हुन्छ। सबै राम्रा, आहा सबै मान्छे राम्रा भनेर भयो भने त कस्तो हुन्छ? यो त एउटा आदर्श समाज पो बन्छ त, है। सो हेर्नुहोस्, सदाचारले परिवार, समाज, राष्ट्र, विश्व परिवेशमा शान्ति, सहकार्य, विकास र सुशासनको वातावरण सिर्जना गर्छ। त सदाचारले व्यक्तिलाई राम्रो बनाउँछ, अनुशासित बनाउँछ, जसको कारणले व्यक्ति व्यक्ति मिलेर समाज बन्छ, समाज समाज मिलेर के अरे व्यक्ति व्यक्ति मिलेर परिवार बनाऊ, परिवार परिवार मिलेर समाज बन्छ, समाज समाज मिलेर राष्ट्र बन्छ र राष्ट्र राष्ट्र बनेर मिलेर चाहिँ विश्व बन्छ। त यो सबैको परिवेशमा एउटा सुशासनको वातावरण, एउटा राम्रो वातावरण यसले सिर्जना गर्छ, विकासको वातावरण यसले सिर्जना गर्छ, सहकार्यको, सहयोगीको भावना सबैमा जागृत गर्ने गर्दछ सदाचारले। त यो हो सदाचारको परिभाषा। अब सदाचार भनेको के हो तपाईँले सायद बुझ्नुभयो होला। अब हरेक व्यक्तिमा हुनुपर्ने केही सदाचारहरू चाहिँ मैले लिएर आएको छु। व्यक्तिमा के कस्तो सदाचार हुनुपर्छ, कस्तो खालके आचरण हुनुपर्छ, कस्तो खालके बानी अथवा व्यवहार हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ छ। जस्तो हेरौँ, सबैप्रति शिष्ट व्यवहार देखाउने भनेको हरेक व्यक्तिप्रति जोसँग तपाईँ भेट्नुहुन्छ उसँग राम्रो व्यवहार, शिष्ट व्यवहार देखाउने, यो एउटा व्यक्तिमा हुनुपर्ने गुण है। अर्को, अनुशासनमा बसेर आफ्नो जिम्मेवारी इमान्दारीका साथ पुरा गर्ने, एकदम वेल डिसिप्लिनमा बस्ने, अनुशासनमा बस्ने र तपाईँलाई जुन काम दिएको छ त्यो कामलाई चाहिँ इमान्दारिताका साथ चाहिँ पुरा गर्ने, त्यसमा कुनै धोकेबाजी गर्ने होइन, एकदम इमान्दार भएर काम गर्ने, यो सदाचारी व्यक्तिको गुण हो। त्यो व्यक्तिमा चाहिँ सदाचार छ भनेर हामीले बुझ्छौँ क्या त्यसपछि। सो ठुला बडालाई सम्मान गर्ने र सानालाई माया गर्ने, जुवा तास नखेल्ने तथा मादक पदार्थ सेवन गरी अरूलाई दुःख नदिने। अब जुवा तास आफूले खेलेको छ अनि तपाईँले आफू चाहिँ खेल्नुहुन्छ अनि छोराछोरीलाई चाहिँ नखेल भन्नुहुन्छ, यो कहाँ सदाचारी मान्छेको गुण हो त? आफूले पनि नखेल्ने, किनकि तपाईँहरूले गरेको कामलाई नै तपाईँभन्दा सानाले देखासिकी गर्छन् क्या, कपी गरिराखेका हुन्छन्। सो आफूले पनि त्यस्ता काम गर्नु भएन। र मादक पदार्थ सेवन गरेर चाहिँ पुरै हल्ला गरेछ, कुटपिट गरेछ बाटोमा, मान्छेहरूले के सिक्छ? तपाईँलाई कस्तो मान्छे भन्छ? यस्तो काम गर्नु हुँदैन। यो व्यक्तिमा हुनुपर्ने सदाचार। सामाजिक विभेद नगर्ने, समाजमा बसेर विभेद नगर्ने, जातका आधारमा, धर्मका आधारमा, वर्गका आधारमा, यो कुलीन वर्ग हो, धेरै पैसा कमाउँछ भनेर उसलाई सम्मान गर्ने, अनि एउटा चाहिँ हलो जोत्ने मान्छे छ भने ए त हलो जोत्ने हो भनेर उसलाई चाहिँ हेप्ने, यस्तो गर्नु हुँदैन। सामाजिक विभेद समाजमा बसेपछि हामी सामाजिक प्राणी हौँ, हामीलाई एउटा हलो जोत्ने मान्छे पनि चाहिन्छ, हामीलाई धनी व्यक्ति पनि चाहिन्छ, हरेक प्रकारका व्यक्तिहरू चाहिन्छन्। त्यस कारणले सामाजिक विभेद पनि हामीले गर्नु हुँदैन। अर्को, सार्वजनिक सम्पत्तिको संरक्षण र हिफाजत गर्न सदा तत्पर रहने। त कुनै पनि सार्वजनिक सम्पत्ति छ, चाहे त्यो सरकारी स्कुल होस्, चाहे त्यो सरकारी अस्पताल होस्, चाहे सार्वजनिक यो टोयलेट नै किन नहोस्, त्यसको चाहिँ हामीले संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। अरू कसैले आएर चाहिँ भत्काउन खोज्यो भने उनीहरूलाई बरु राम्रो तरिकाले सम्झाउनुपर्छ, आफै गएर भत्काउन खोज्ने होइन। सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु त्यो हाम्रो सम्पत्ति हो नि त, त्यो हामीले प्रयोग गर्ने हो। त एउटा सदाचारी पुरुषमा, सदाचारी व्यक्तिमा हुनुपर्ने यस्ता गुणहरू रहेका छन् भने अर्को छ कर्मचारीमा हुनुपर्ने सदाचार, यानि कि कुनै पनि कार्यालय छ त कार्यालयमा काम गर्ने कर्मचारीहरू हुन्छन्, अथवा कुनै पनि सार्वजनिक निकाय छ त्यसमा काम गर्ने मान्छेहरू हुन्छन्। ती कर्मचारीहरूमा के कस्तो प्रकारको बानी व्यवहार हुनु पर्यो त, त्यस्ता व्यक्तिहरूलाई कसरी हामीले सदाचारी भन्न सक्छौँ त, के कस्ता गुणहरू हुन्छन् त भनेर हामी यहाँ हेर्दैछौँ। त हेरौँ, दिएको कार्य समयमा गर्ने, यानि कि कर्मचारीलाई जुन काम दिएको छ, ल त यो काम गर भनेर भनेको छ भने त्यो काम जति समयमा गर्न लाग्छ त्यति समयमा गर्ने, त्यसलाई ढिला सुस्ती गर्ने होइन, अल्छी गर्ने होइन, कामलाई चाहिँ ठ्याक्क समयमा गर्ने है। अब काम समयमा गरेको भए अहिले हाम्रो देश नेपाल कहाँबाट कहाँ पुगिसक्थ्यो, कति योजना बन्छन् तर योजना कार्यान्वयन नै हुँदैन काम समयमा नगरेर। एउटा रोड बनाउनु पऱ्यो भने उहाँ 3 महिना बनाएर बनाउनु पर्ने रोड 10 वर्ष भइसक्यो अझै बनेको छैन, त्यस्तो अवस्था छ। सो यो सदाचारी मान्छेहरूको गुण होइन। अर्को, आफ्नो कार्यसँग सम्बन्धित कानुनी कुराहरूको जानकारी राख्ने। त तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यो कामसँग सम्बन्धित के के कस्ता कानुनी प्रावधानहरू छन्, ती कानुनी प्रावधान पनि आफूले जान्नु पर्यो। अब अरूलाई पनि त सिकाउनु पर्यो, नजानेकालाई बुझाउनु पर्यो, आफूले त पहिला जान्नै पर्यो। अब आफूले जानेको छैन भने त्यो सदाचारी व्यक्ति भएन है। कार्यालयका सामग्री र सुविधाहरूको दुरुपयोग नगर्ने। त एउटा सदाचारी व्यक्तिले कहिले पनि कार्यालयका सामान र हाम्रो सुविधाहरूको दुरुपयोग गर्दैन। अब मानिलिउँ कार्यालयमा फोटोकपी मेसिन छ, तपाईँले एउटा बुक पसल खोल्नुभएको छ, तपाईँको छोराको एउटा बुक पसल छ, अब त्यहाँबाट चाहिँ सबै फोटोकपी गर्दै बुकहरूलाई फोटोकपी गर्दै आफ्नो छोराकोमा लग्ने, यो सदाचारी व्यक्तिको गुण होइन। तपाईँलाई सरकारी कार्यालयहरूले गाडी दिएको हुन्छ, बाइकहरू दिएको हुन्छ, त्यो चाहिँ सरकारी कामकाजको लागि भनेर दिएको। अब तपाईँले त्यसमा घुम्न जानुहुन्छ, तरकारी बजारमा तरकारी किन्न जानुहुन्छ भने त्यो कतिसम्मको न्यायोचित कुरा हो, त्यो सदाचारी व्यक्तिमा हुने गुण होइन। त्यही भएर त्यस्ता सरकारी सुविधाहरूको सेवाहरूको दुरुपयोग गर्नु हुँदैन एउटा कर्मचारीले। अर्को, कार्यालयमा समयमा कार्यालयसँग सम्बन्धित काम गर्ने, यानि कि कार्यालयको समयमा कार्यालयकै काम गर्ने, आफ्नो व्यक्तिगत काम गर्ने होइन। त्यो जुन काम गरेर तपाईँलाई खटाइएको छ त्यही काम गर्नु पर्यो। तोकिए बमोजिम पोसाक र परिचय पत्र लगाउने। अब तपाईँलाई स्कुलमा ड्रेस लाउनु भनेर भन्छ होइन, सर्टेन एउटा तपाईँको सर्ट पेन्ट कुनै ड्रेस हुन्छ, त्यो ड्रेस लगाउनु पर्यो। जे मन लाग्यो त्यही लगाएर, फाटेको जुत्ता फाटेको पाइन्ट त्यस्तो लगाएर जाने होइन। अब परिचय पत्र बोक्नुपर्ने छ भने आफ्नो आइडेन्टिटी कार्ड बोक्नुपर्ने छ भने आइडेन्टिटी कार्ड बोक्ने, यस्तो सदाचारी व्यक्तिको अर्को गुण हो। सिमिलरली आफ्नो क्षमता विकासमा सदैव क्रियाशील रहने। अब आफ्नो जुन क्षमता हुन्छ, जुन एबिलिटी हुन्छ, जुन क्यापासिटी हुन्छ, त्यसमा जहिले पनि निरन्तर काम गरिराख्ने, जसको कारणले गर्दाखेरि तपाईँको काममा सुधार आउँछ, तपाईँको काममा एउटा राम्रोपन, एउटा प्रोग्रेस देखिन्छ कि। हामी के देख्छौँ भने जो लोकसेवाको तयारी गर्ने विद्यार्थीहरू हुन्छ नि, उनीहरूले first paper GK, IQ, second paper, लिखित पेपरहरू मजाले एकदमै धेरै तयारी गर्छन्, रात दिन घोटिन्छन्, एकदमै धेरै क्षमता विकास हुन्छ। तर जब एकचोटि सरकारी जागिरमा नाम निस्किन्छ त्यसपछि आरामले बस्यो, काम पनि त्यति मजाले नगर्यो, बिदामै बस्यो, तलब खायो, आफ्नो क्षमता वृद्धिको लागि कुनै पनि काम गर्दैनन्। त्यस्तो व्यक्तिहरू सदाचारी व्यक्ति होइन। प्रायः जसो यस्तो देखिन्छ क्या नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने। यस्तो गर्नु भएन, यो कर्मचारीमा हुनुपर्ने गुण होइन, यो कर्मचारीको सदाचार होइन भनेर भन्न खोजेको। सो हरेक पेसा र पदको सम्मान गर्ने, हरेक पेसा र हरेक पदको हामीले सम्मान गर्नुपर्छ। जस्तो कोही झाडु लगाउने चाहिँ व्यक्ति हुनुहुन्छ, कुचिकार हुनुहुन्छ भने उहाँको पनि हामीले सम्मान गर्नुपर्छ कि, किनकि यदि उहाँ हुनु भएन भने त्यो अफिस त फोहोरको फोहोरै रहन्छ नि।
हो कि होइन भन्नुहोस् त? त्यही भएर हरेक पेसाको र हरेक पदको हामीले सम्मान गर्नुपर्छ। आफूभन्दा उच्च पदमा कोही व्यक्ति छ भने चाहिँ उसलाई चाहिँ हजुर हजुर भन्ने, तलुवा चाट्ने जस्तो काम नगर्ने, त्यस्तो गर्नु भएन। र आफूभन्दा सानो छन् भने चाहिँ हेप्ने, धेरै काम अराउने, त्यस्तो पनि गर्नु भएन। पदको पनि सम्मान गर्नु पर्यो, पेसाको पनि सम्मान गर्नु पर्यो हरेक कर्मचारीले। पेसागत कार्य गर्दा राजनीतिक तटस्थता कायम गर्ने, यानि कि कुनै पनि तपाईँ पेसामा आबद्ध हुनुहुन्छ भने राजनीतिक तटस्थता यानि कि पोलिटिकल न्युट्रालिटीलाई चाहिँ कायम गर्नु पर्यो, पालना गर्नु पर्यो क्या। अब तपाईँको मानिलिउँ तपाईँलाई माओवादी पार्टी मनपर्छ अरे, इक्जाम्पलको लागि मनपर्छ, तपाईँ कार्यालयमा काम गर्दै हुनुहुन्छ, कुनै एउटा अफिसमा तपाईँ हुनुहुन्छ। अब तपाईँको कोही राजनीतिक दलको मान्छे, माओवादी पार्टीको मान्छे आयो भन्दैमा उसको काम सुरुमा गर्ने, कङ्ग्रेस पार्टीको आयो भन्दैमा चाहिँ उसको काम 20 दिनपछि मात्रै गरिदिने, त्यस्तो त गर्नु भएन। यो कर्मचारीमा भएको सदाचार गुण होइन, त्यस्तो गर्नु हुँदैन। यस्तो पेसागत कार्य गर्दाखेरि राजनीतिक तटस्थता कायम गर्नुपर्छ। यो चाहिँ कर्मचारीमा हुनुपर्ने सदाचारहरू हुन्, राम्रो आचार हुन्, राम्रो बानी बेहोरा हुन् भनेर भनेको है। सिमिलरली अर्को, अब जाउँ सदाचारको महत्त्व, यानि कि सदाचारको महत्त्व के छ त? What is the importance of सदाचार? त हेरौँ, व्यक्तिगत विकास र आत्मनियन्त्रणमा बढोत्तरी, यानि कि सदाचारले के गर्छ भने हरेक व्यक्तिको जुन व्यक्तित्व छ, जुन पर्सनालिटी छ, त्यसलाई ग्रोथ गर्छ, त्यसलाई डेभलप गर्छ, त्यसलाई विकास गर्छ र आत्मनियन्त्रणमा बढोत्तरी गर्छ। यानि कि मान्छेले हुन्छ नि, कोही मान्छे चाहिँ आएर सुसाइड गरिदिइहाल्ने, धेरै टेन्सन भयो भन्दैमा, तर सदाचारी व्यक्तिले त्यस्तो गर्दैन। उसले सबै कुराहरू सोध्छ, मैले यस्तो गर्नु हुँदैन, मैले मेरो बुवा आमालाई पनि हेर्नुपर्नेछ, मेरो दिदीबहिनीहरू छन्, मलाई के भन्छन्, यस्ता सम्पूर्ण कुराहरूको उनले ज्ञान लिन्छ नि त। सो आत्मा सेल्फ कन्ट्रोलमा पनि उसको के हुन्छ, इन्क्रिमेन्ट हुन्छ यदि कोही व्यक्ति सदाचारी छ भने। यो सदाचारको महत्त्व। सार्वजनिक सेवामा राजनीतिबाट तटस्थ, निष्पक्ष र पारदर्शिता कायम हुन्छ। मैले भनिहालेँ, कोही सदाचार व्यक्ति छ भने उसले कार्यालयमा राजनीतिक पार्टीका मान्छेहरूलाई अथवा आफू राजनीतिमा लागेर कोही राजनीतिक दलका मान्छेहरूको काम अगाडि र पछाडि गरिदिने त्यस्तो त गर्दैन। त्यही भएर हाम्रो काममा पनि के हुन्छ भने राजनीतिक तटस्थता, राजनीतिक निष्पक्षता कायम हुन्छ। कसैलाई हेप्ने, कसैको काम छिटो गरिदिने, कसैको काम ढिलो गरिदिने, त्यस्तो हुँदैन। यसको यो इम्पोर्टेन्स। अर्को, कामको ढिला सुस्ती, लापरवाहीमा सङ्कुचन, यानि कि अब कसैको काम एकदमै ढिलो गरिदिने खालके मान्छेहरू हुन्छ नि, तर उनीहरू सदाचार भयो भने के हुन्छ, ठक्क समयमा आउँछन्, कार्यालयमा कार्यालयको काम गर्छन्, सबैलाई निष्पक्ष तरिकाले हेर्छन्, सबैको काम बराबरी रूपमा उनीहरूले गरिदिन्छन्, हामीले पनि गरिदिन्छौँ। सो काममा ढिला सुस्ती हुँदैन, लापरवाही हुँदैन, हेलचेक्राइ हुँदैन र काम पनि राम्रो हुन्छ। यो सदाचारको अर्को महत्त्व। सिमिलरली भ्रष्टाचार र अधिकारको दुरुपयोगमा कमी, भ्रष्टाचारमा कमी आउँछ। मान्छेले आफ्नो अधिकारलाई राम्रो तरिकाले उपयोग गर्न थाल्छ, दुरुपयोगको साटो उसले उपयोग गर्न थाल्छ राम्रो कुराहरूमा कोही सदाचारी व्यक्तिले। यो सदाचारको अर्को महत्त्व। सो सार्वजनिक सेवामा सेवाग्राहीको विश्वासमा अभिवृद्धि। अब राम्रो कार्यालयमा काम हुन थाल्यो भने के हुन्छ, कार्यालयमा एकदम राम्रो तरिकाले इफिसियन्ट म्यानरमा काम हुन थाल्यो भने त्यहाँ जो काम गराउन आएका हुन्छन् सेवाग्राहीहरू, उनीहरूलाई काम मनपर्छ, उनीहरू फेरि फेरि पनि आउँछन्, आउँछन् कि आउँदैनन्? यसको कारणले गर्दाखेरि सेवाग्राहीको विश्वास बढ्छ र प्रोग्रेस हुन्छ, तपाईँको पनि प्रोग्रेस हुन्छ, सेवाग्राहीहरूको पनि छिटो छिटो काम भएर उनीहरूको पनि प्रोग्रेस हुन्छ, जताततैबाट फाइदै फाइदा के, दुवै हातमा लड्डु भने जस्तो। सिमिलरली आदर्श समाजको स्थापना हुन्छ। अब सबै व्यक्ति सदाचार भयो भने के हुन्छ, हाम्रो सोसाइटी नै आइडियल सोसाइटी। सोच्नु त त्यस्तो समाज जहाँ हरेक व्यक्तिहरू सदाचारी छन्, हरेक व्यक्तिको बानी व्यवहार राम्रो छ।